हामी लगभग जेसिसमा आउने हरेकले विथ एकोमोडेसन आवाससहित 9,000 रुपियाँ, आवासरहित 6,000 रुपियाँ रेजिस्ट्रेसन तिर्नुहुनेछ। त्यो पैसाबाट लगभग हामी 1 करोड 5 लाख रुपियाँ जति त्यहाँबाट हामीलाई आम्दानी हुन्छ र हामीलाई स्थानीय सरकार, प्रदेश सरकारबाट लगभग 40देखि 50 लाख रुपियाँको प्रतिबद्धता प्राप्त भएको छ। रातो किताबमै लगभग आएको अवस्था छ र अन्य 50 लाख चाहिँ हामी यहाँका स्थानीय व्यापारी, उद्योगी, विज्ञापनबाट त्यसलाई हामी प्रयत्न गर्नेछौँ। हामी त्यसको लागि घनीभूत रूपमा छलफल गरिरहेका छौँ र हामी आर्थिक व्यवस्थापनको पाटोलाई चाहिँ त्यसरी व्यवस्थापन गर्छौँ भन्ने हामीले विश्वास लिएका छौँ। दोस्रो कुरो राष्ट्रिय अध्यक्षको तयारी, राष्ट्रिय अध्यक्ष तयारी छैन। हामी होस्ट च्याप्टर भएको नर्मली जेसिसमा जुन शाखाले राष्ट्रिय महाधिवेशन गर्यो त्यो शाखाको राष्ट्रिय अध्यक्ष हुने चलन छैन, नियम विधानमा त छैन, तर पनि त्यो प्र्याक्टिस छैन। त्यो भएको कारणले हामी कुनै पनि उम्मेदवारीको विषयमा भद्रपुर जेसिसको कुनै पनि नरहेको जानकारी गराउन चाहन्छु। अब 3 दिनसम्म के के कार्यक्रम हुन्छ भन्नुभयो, 3 दिनसम्म हाम्रो उद्घाटन सत्र हुन्छ। थिम सेमिनार प्रकरण गोष्ठीमा दिग्गज व्यक्तित्वहरूबाट हाम्रो राष्ट्रिय अध्यक्षज्यूको एक्ट एम एचई भन्ने जुन प्रकरण छ त्यो प्रकरणमा उहाँले प्रस्तुत गर्नुभएको कार्यपत्रमाथि देशका विभिन्न बुद्धिजीवी दिग्गजहरूबाट त्यो कार्यपत्रमाथि टिप्पणी हुनेछन् र त्यसको हुनेछ। त्यसपछि हाम्रो जेनरल एसेम्ब्ली, हाम्रो जेसिसको मुटु भनेकै हाम्रो बैठक सञ्चालन प्रविधि हो, त्यो चाहिँ हाम्रो जेनरल एसेम्ब्ली सञ्चालन हुनेछ। कोषाध्यक्षको प्रतिवेदनदेखि लिएर आगामी वर्षको कार्ययोजना, नेपाल जेसिसको बोर्ड अफ ट्रस्टिजको रिपोर्ट सबै कुरा पेस हुनेछन्। हाम्रो विशेष गरेर जेसिसमा रमाइलो हुन्छ, अमेरिकाको प्रेसिडेन्टल जस्तो उम्मेदवारहरूको ककस कार्यक्रम हुन्छ। हाम्रो राष्ट्रिय उपाध्यक्ष, कार्यकारिणी उपाध्यक्ष, राष्ट्रिय अध्यक्षहरूको ककस प्रोग्राम पनि हुन्छ। हामी मनोरञ्जनात्मक कार्यक्रम पनि गर्छौँ। विभिन्न जेसिसहरूले Patan night, Butwal night, Janakpur night विभिन्न साथीहरूको प्रस्ताव आइरहेको छ, ती कार्यक्रमहरू हुन्छन्, मनोरञ्जन कार्यक्रमहरू हुन्छन्। हामी पिस मार्च गर्छौँ र विशेष गरेर पर्यटनलाई जोड्नको लागि हामी नेपालभरिबाट आएका साथीहरूलाई हामीले अहिलेसम्म चाहिँ इलामको कन्यामदेखि नेपालको सबैभन्दा होचो भूभागसम्म उहाँहरूलाई एकचोटि चाहिँ लिएर जाने हो कि भन्ने हामीले प्रयत्न गरेका छौँ।